नमस्ते, म हुँ तपाईहरुकै साथी, तपाईहरुकै गुरु सुरज घिमिरे। अनि आज हामी क्लास 12 को एनइबी 2079 मा आएको एउटा न्युमेरिकल क्वेसन गर्न गइरहेका छौँ। 5 मार्क्सको आएको छ यो क्वेसन, क्वेसन नम्बर 14। अब यो क्वेसनमा के छ, यहाँहरूले क्वेसनमा हेर्नुहोला। Give the answer of the following questions on the basis of given table, अर्थात् दिएको तालिकाका आधारमा निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ, तालिका दिएको छ। अनि 1 नम्बरमा छ, माथिको तालिका पुरा गर्नुहोस्, कम्प्लिट the above table. अर्को छ, पुरा गरिएको तालिकाबाट औसत लागत र सीमान्त लागतका रेखाचित्र खिच्नुहोस्, अर्थात् draw AC and MC curves from the completed table. So हामीलाई के गर्न छ, दिएको टेबललाई हामीले कम्प्लिट गर्न छ, भर्न छ, अनि त्यसपछि त्यसैको बेसिसमा हामीले फिगर बनाउन छ। ल, हामीलाई सोधेको question complete the given table भनेको छ। टेबल चाहिँ ठ्याक्कै यही क्वेसनमा दिएको छ। हामीले शीर्षक लेख्न पर्यो। जहिले पनि टेबलको माथि चाहिँ शीर्षक हुनुपर्छ। हेर्नुहोस् है, हामीले टेबल बनाउँछौँ भने त्यो टेबल के को टेबल हो त्यसको टाइटल चाहिँ हुनुपर्छ। कम्प्लिटिङ the given table, दिएको तालिकालाई पुरा गर्दा भनेर लेख्नुहोस् है। मैले यहाँ दिएको कुरा लेखेको छु। अनि टिसी यहाँ पुरै दिएको छ, एसी र एमसी हामीले यहाँ भर्नु छ। कति सजिलो छ के। अब हामीलाई यो एसीको पहिला फर्मुला याद गर्नुहोस् त। हामीले एसी भनेको टिसी अपन क्यू हो नि त। So average cost is the ratio of total cost and the quantity, अर्थात् के हो त, कुल लागत र उत्पादन परिमाण बीचको अनुपातलाई हामीले के भन्छौँ त, औसत लागत भन्छौँ। त्यसैले अब यहाँ हेर्नुहोस्, एसी भन्ने बित्तिकै टिसी अपन क्यू, टिसी यहाँ छ, क्यू यहाँ छ। 8 अपन 1 कति भयो त, 8 भयो होइन। अनि 14 डिभाइड बाई 2 कति भयो त, 2 7 छ, ठ्याक्कै यहाँ दिएकै छ क्वेसन, नदिएको भए पनि हामीले लेख्न सक्थ्यौँ। 18 डिभाइड बाई 3 कति भयो त, हाम्रो 6 आयो होइन, 6 3 18। अनि 28 डिभाइड बाई 4 कति भयो, 4 कति छ, 7 छ, 7 चौको 28। अनि 5 9 छ 45 अलरेडी छँदैछ यहाँ। अनि हाम्रो 72 हेर्नुहोस् त कति हुन्छ, 1 छ 6, 6 2 छ 12, 12 छको 72। हेर्नुहोस् त यो आयो हाम्रो एसी आयो, कम्प्लिट भयो। अब एमसी निकाल्न पर्यो। एमसी भनेको के हो, हेर्नुहोस् त, एमसी भनेको marginal cost. So marginal cost भनेको के हो त, चेन्ज इन, यसको पनि चेन्ज इन टिसी, यसको पनि change in quantity. So change in TC upon change in quantity is called marginal cost. So marginal cost भनेको के रहेछ त, कुनै पनि गुड्सको सर्टेन क्वान्टिटी प्रोडक्सन चेन्ज गर्दाखेरि तपाईँको टोटल कस्ट कतिले चेन्ज आउँछ हो, त्यसैलाई हामीले एमसी भन्छौँ। MC is the ratio of change in the TC and the change in the quantity, होइन त। अब यहाँ हेर्नुहोस् है, चेन्ज इन क्वान्टिटी कति छ, 1 2 3 4 5 6 भनेपछि कतिले चेन्ज आएको छ, 1 1 1 1ले चेन्ज आएको छ नि। भनेपछि तलको यो चेन्ज 1 1 1 त नलेखे पनि भयो, खालि माथिको चेन्ज इन टिसी मात्रै लेखे भयो। भनेको मतलब चेन्ज इन टिसी कति भयो त, हेर्नु त, यहाँ टिसी 8 छ, योभन्दा अगाडि कति छ होला। सो यहाँ हामीले के गर्छौँ त, 8 माइनस 0 गर्छौँ, कति भयो त यहाँ हाम्रो 8 भयो। अनि 14 माइनस 8 कति भयो त, यो घटाउनुहोस्, अहिलेको टिसी माइनस पहिलाको टिसी, त्यसैले हामीले के भन्छौँ त, चेन्ज इन टिसी भन्छौँ। ल हेर्नुहोस् त कति भयो त, 14 माइनस 8 कति भयो, 6 होइन। अनि 18 माइनस 14 कति भयो, 4। 28 माइनस 18 कति भयो, 10 दिएकै छ। त्यसै गरी 45 माइनस 28 कति भयो त, 1 7 17 भयो। त्यस्तै 72 माइनस 45 कति भयो त, 27 भयो। सो यसरी हाम्रो एसी पनि पुरा कम्प्लिट भयो, एमसी पनि पुरा कम्प्लिट भयो। हामीलाई क्वेसनमा सोधेको थियो ए नम्बरमा कम्प्लिट the given table भनेको थियो। सो हामीले कम्प्लिटिङ the given table भनेर दिएको तालिकालाई पुरा गऱ्यौँ हामीले, होइन। ल फिगर बनाऊँ त। ल यक्स एक्सिस र वाइ एक्सिस लिनु पर्यो फिगर बनाउँदाखेरि। ल यक्स एक्सिस, वाइ एक्सिस। अब यहाँ हामीले जहिले पनि यक्स एक्सिसमा के राख्छौँ त, आउटपुट राख्छौँ। यो चाहिँ ख्याल गर्नु होला, आउटपुट हामीले यसलाई नेपालीमा भन्छौँ उत्पादन। त्यसै गरी यहाँ हामीले के राख्छौँ त, एसी र एमसी कर्भ बनाउन छ हामीलाई। अब हामीले यहाँ एसी एमसी राख्नु पर्यो, कहिलेकाहीँ क्वेसनमा टिसी पनि बना भन्न सक्थ्यो होला। सो त्यसले average cost and marginal cost भनेर लेख्नु पर्यो। तपाईँले सर्टकटमा कस्ट मात्रै लेखे पनि भयो, लागत भनेर है, औसत लागत र सीमान्त लागत भनेर लेखिदिनु होला यहाँ। ल लेखिदिइहालौँ, औसत लागत र सीमान्त लागत नेपालीमा पनि लेखिदिउँ है त। अब यहाँ हेर्नुहोस् त, आउटपुट कति छ, 1 2 3 4 5 6 छ नि। अब उत्पादन आउटपुट यहाँ लेख्नु पर्यो हामीले 1 2 3 4 5 6। ल हेर्नु त 1 है, त्यस्तै गरेर यहाँ 2, यो स्केल हामीले सेम लिने बराबर, त्यसपछि 3 अनि 4 अनि 5 अनि 6। सो 1 2 3 4 5 6, 6 सम्म हो, त्यति मात्रै चाहिएको छ। अब यहाँ हेर्नुहोस् त, एसी र एमसी बनाउनु छ, त्यसैले एसी र एमसीमा एमसी ठुलो छ सबभन्दा धेरै भएको 27 भनेपछि हामीले 2 2 को ग्याप लिँदै पनि भइहाल्छ। सो हेर्नुहोस् त कति हुने भयो, 2 4 6 28 30, यसरी हामीले गऱ्यौँ है त। र तपाईँहरू पनि सँगसँगै गराउनु होला, म सँगसँगै। अब हामीले यहाँको इन्फर्मेसन्सलाई यतातिर राख्छौँ, जस्तो कि एसी र एमसी बनाउनु छ, पहिला एसी लेखौँ। सो 1 हुँदा हेर्नुहोस् त, यहाँ आउटपुट 1 हुँदाखेरि एसी कति छ, 8 छ, त्यसैले आउटपुट यहाँ 1 छ, एसी हाम्रो कति हुने भयो, 8 हुने भयो। यसरी एउटा पोइन्ट हाम्रो आयो। त्यस्तै किसिमले 2 हुँदा कति छ, 7, 2 यहाँ छ अनि 7 तपाईँको 6 र 8 को बिचमा छ, यसरी हामीले गऱ्यौँ। त्यस्तै किसिमले 3 हुँदा कति छ, 6, सो 3 छ यहाँ, 3 हुँदा 6 यहाँ आयो यी, होइन त। त्यसै गरी हेर्नु त, 4 हुँदा कति, 7, 4 हुँदा हाम्रो 7 भनेको 6 र 8 को बिचमा फेरि यहाँ आयो यी, होइन त। त्यसै गरी अब हामीले 5 हुँदाखेरि आउटपुट हाम्रो एसी कति छ, 9, 5 हुँदा एसी 9 भनेको 8 र 10 को बिचमा, ल यो हाम्रो भयो। त्यसै गरी 6 आउटपुट हुँदाखेरि 12 भयो, 6 आउटपुट छ हाम्रो एसी 12 ठ्याक्कै यहाँ चाहिँ। ल केही छैन, हेर्ने दुईवटा यी 6बाट माथि एउटा लाइन गयो यता अनि 12बाट एउटा लाइन गयो यता, दुईवटा काटेको पोइन्ट भनेको यहाँ हो। यसरी हामीले पोइन्ट पत्ता लगाउने हो। अनि 1 2 3 4 5 6, 6 कम्बिनेसनबाट हामीलाई 6वटा पोइन्ट आयो। कम्बिनेसन हेर्नु त 1 2 3 4 5 6वटा भयो नि त। सो यसरी अब हामीले यी पोइन्ट्सहरूलाई जोडिदिने with free hand, scale use नगर्ने, यसरी जोड्दै जोड्दै जाने, यसरी जोड्दै जाने। यो हाम्रो के भयो त, एभरेज कस्ट आयो है, यो एभरेज कस्ट कर्भ निस्क्यो। अब एमसी कर्भ बनाउनु पर्यो। सो 1 हुँदा हाम्रो 8 छ, 1 हुँदा 8 त यही नै छ यी है। अनि 2 हुँदा फेरि 6 छ, 2 हुँदा हाम्रो 6 भनेको यहाँ छ 6, यो आयो। अनि 3 हुँदा कति छ हेर्नुहोस् त, 3 हुँदा एमसी 4 छ, सो 3 हुँदा एमसी 4 भनेको यहाँ आयो यी। अनि 4 हुँदा एमसी कति छ, 10, 4 हुँदा एमसी कति छ, 10, 10 भनेको यहाँ छ यी, हेर्नुहोस् त यसरी गरी। त्यस्तै 5 हुँदा हाम्रो कति छ त, एमसी 17 छ, 5 हुँदा एमसी 17 भनेको 16 र 18 को बिचमा छ यो हाम्रो 5 हो। त्यसै गरी हाम्रो 6 हुँदा कति छ त, 27, यो 6 भयो, 27 हाम्रो 26 र 28 को बिचमा छ, यसरी हाम्रो आयो। अर्को पोइन्ट पनि पत्ता लगायौँ। सो अब यी पोइन्ट्सहरूलाई हामीले जोडिदिउँ, जोडेपछि त हाम्रो एमसी कर्भ आइ नै हाल्यो होइन त। ल यो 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 हामीले यसरी जोड्दै जोड्दै जाऊँ, ल जोड्दै जोड्दै जाऊँ, क्रमशः जोड्नुपर्छ। जोड्दै जोड्दै गएपछि हाम्रो यो के भयो त, एमसी कर्भ आयो। सो एसी र एमसी कर्भ हामीले यसरी बनायौँ। अब यो पनि हाम्रो के हो त, फिगर हो। फिगरको पनि हामीले टाइटल लेखिदिउँ, किनकि टेबलको पनि टाइटल भयो, फिगरको पनि टाइटल हुनु पर्यो। यो फर्स्ट क्वेसनको आन्सर भयो। यो सेकेन्डमा हाम्रो के, drawing AC and MC curves होइन। सो एसी र एमसी वक्र है, वक्र निर्माण गर्दा, खिच्दा है, निर्माण गर्दा भनेर यसरी लेखिदिने। बस यति गर्नु छ हामीले। 1 नम्बरमा कम्प्लिट the table भनेको थियो, टेबल कम्प्लिट पनि भयो। अनि ड्र the AC र एमसी भनेको थियो, एसी कर्भ पनि आयो, एमसी कर्भ पनि आयो। अब हामीलाई यसको यो फिगरको एक्सप्लेन गर्न पर्छ कि पर्दैन सर भन्नुहुन्छ कि धेरैजनाले मलाई कमेन्ट गर्दै क्वेसन सोध्नुहुन्छ। पर्दै पर्दैन नि, किन पर्छ त भन्नुहोस् त, हामीलाई क्वेसनमा सोधेकै छैन। फेरि एकचोटि क्वेसन हेर्नुहोस् न तपाईँले, पर्छ त्यहाँ लेखेको छ, लेखेको छैन नि त, त्यसैले गर्दाखेरि पर्दैन। यदि लेखेको भए चाहिँ तपाईँले गर्नु पर्थ्यो है त। सो यसरी तपाईँको यो 2.5 भयो, यो 2.5 हो। यसरी तपाईँको 5 मार्क्सको क्वेसनको आन्सर हामीले सक्यौँ। कति सजिलो छ हेर्नुहोस् त। क्वेसन ब्याङ्कमा भएका यस्ता क्वेसन्सहरू तपाईँले लिनुहोला र त्यसलाई ट्राई गर्नुहोस् के। कम्तीमा 5-7वटा क्वेसन ट्राई गर्नुभयो भने, तपाईँले गर्नुभयो भने इक्जाममा इजिली गर्न सक्नुहुन्छ। अब एकैचोटि मैले सक्छु इक्जाममा गएर एकैचोटि गर्छु भन्नुभयो भने त्यहाँ कन्फ्युजन हुनसक्छ, फिगर बिग्रिन सक्छ, क्यालकुलेसनमा अकमकिन सक्छ होइन। त्यसैले प्र्याक्टिस नै हो मान्छेलाई पर्फेक्ट बनाउने। प्र्याक्टिस नै हो मान्छेको कन्फिडेन्स बिल्डअप गर्ने, त्यसैले प्र्याक्टिस चाहिँ गर्नुहोला। यो ठ्याक्क हेर्नुभयो भने क्वेसन नम्बर 14मै यस्तो देखिन्छ। क्वेसन ब्याङ्क हेर्नुभयो भने सेट पनि दिएको छ त्यहाँ तपाईँहरूसँग भएको क्वेसन ब्याङ्कमा। सो यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि केही न केही त फाइदा भयो होला भन्ने मैले विश्वास लिएको छु। सो तयारी राम्रोसँग गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। अनि भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला, साथीहरूको पहुँचको लागि सेयर पनि गरिदिनु होला। अनि तपाईँ यदि यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो तपाईँहरूले गर्ने लाइक, कमेन्ट, सेयर र सब्सक्रिप्सनले मलाई थप भिडियो बनाउन ऊर्जा दिन्छ। सो फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेको लागि thank you.